नमस्कार सबैजनालाई, म रमेश कठायत झलक, कालीकोट जिल्ला पचालजना गाउँपालिका वडा नम्बर 2 मा जन्मेको मान्छे। पछिल्लो समयमा राजनीतिकलाई अलिकति नजिकबाट निहालेर हेर्दै गर्दा, राजनीतिकमा अलिकति आस्थामान हुँदै गर्दा यो समाजमा भएका विथितिहरू, यो समाजमा भएका निरङ्कुशहरू, यो समाजमा भएका अन्याय र अत्याचारका विरुद्धमा कुराकानी गर्दै गर्दा धेरै समस्याहरू ओझेल्न परेको अवस्था छ। आदरणीय देशैभरिका युवा शक्तिहरू र आदरणीय हिमाल पहाड तराई मधेसका युवा शक्तिहरूलाई म विनम्र अनुरोधका साथ मिसन 84 को लागि तपाईँहरू कोही वडाबाट, कोही गाउँपालिकाबाट, कोही प्रदेशबाट, कोही सङ्घबाट, आफ्नो आफ्नो स्तरबाट तपाईँहरू लागेर अगाडि बढ्नुहोला। हामी सकारात्मक भएर निस्वार्थ भावनाका साथ हामी अगाडि जाने होइन भने यो देश तपाईँ हाम्रोका लागि कुनै बेला नेपाल थियो है भन्ने मात्रै रहन्छ। मनमा लागेका कुराहरू आज अलिकति व्यक्त गर्न मन लागेको छ। कोही तपाईँहरूको पार्टीभित्रका मान्छेहरू, पार्टीकै झोला बोक्ने मान्छेहरू आएर अलिकति नराम्रो दृष्टिकोणमा हेर्नुहुन्छ भने तपाईँलाई बिन्ती अनुरोधका साथ भन्न चाहन्छु, तपाईँहरूको लागि मैले केही तपाईँको बिगारेको छैन, तपाईँहरूको केही खाएको छैन, तपाईँहरूको केही न केही गलत गरेको छैन। प्लिज अनुरोधका साथ कमेन्टमा भन्नुहोला, मैले यो कुराहरू सम्झाउनु होला। म सिक्ने मान्छे हो, म धेरै कुराहरू सिकेर तपाईँहरूसँग अगाडि हिँड्ने गरेको छु। अहिले हेर्नुहोस् त, तपाईँहरूको दाजुभाइ, हाम्रै दाजुभाइ, हाम्रै दाई, हाम्रै भाइ, हाम्रै बहिनी, हाम्रै दिदी भाइहरू र हाम्रै खेलाडी, हाम्रै कलाकारहरू आज देश विदेशमा गएर त्यो टन्टनाट घाममा खट्नु परेको अवस्था छ। र यो देशका नेताहरू हेर्नुहोस् त, यही देशका नेताहरूका छोराहरू यो दुर्गम ठाउँहरूका, दुर्गम हुम्ला जुम्ला कालीकोट यस्तो ठाउँमा जन्मेर तिनीहरूलाई गरिबी के हो, अशिक्षा के हो, विकट के हो भन्ने कुराहरू तिनीहरूलाई अलिकति जानकारी भइदिएको भए तिनीहरूलाई कुन अवस्थाको हुन्थ्यो होला। हामी सहेका छौँ, हामी बसेका छौँ, हामी भात खाएका हौँ, एक गाँस भात खाएका हौँ, एक बुझो रोटो खाएका मान्छे हौँ। अहिले हेर्नुहोस् त, यही विदेशीका युवाहरू, यही विदेशीका खेलाडीहरू, यही विदेशीका कलाकारहरूलाई यहाँ नेपाल ल्याउनको लागि र यो विदेशी हुन्न, देशलाई केही परिवर्तन गर्नुपर्छ भनेर बेचिएका चेलीबेटीहरूको लागि, चेलीबेटीहरूको सकारात्मक रूपमा उद्धार गर्ने रवि लामिछानेहरू आज देश जेलमा हुनुहुन्छ। केही समय अगाडि देशको नाम चिनाउने सन्दीप लामिछाने जेलमा हुनुहुन्थ्यो। धेरै विडम्बनाहरू छन्। आदरणीय दर्शकबिनहरू, तपाईँहरूलाई के कुराहरू चित्त नबुझ्ला। पछिल्लो समयमा सर्वहारा श्रमजीवी दुखी गरिबहरूको लागि लड्ने भनेर जसभित्र जनयुद्धमा युद्ध गरेका मान्छेहरू आज सरकारमा गएर सरकारका अवसरवादीहरू भएको प्रमाणित हामीले देखेकै छौँ। मैले यो कुरा मनमा लागेर कसैको रिसेबी, कसैको पार्टीको विरोध गरेर भनेको होइन। हामी जसरी योभन्दा अगाडि गलतले भयो होला, नबुझेर गयो होला, हामी साना थियौँ होला, अशिक्षाको कमीले शिक्षित थिएनौँ होला र बुढापाकाहरूलाई एकपटक गरौँ भनेर दियौँ होला। अब योभन्दा पछाडिका दिनहरूमा तपाईँ हामीले कसैले छुट दिनुहुन्न, तपाईँ हामीले कसैलाई छोड्नुहुन्न। एक वडामा 12देखि 15वटा योजनाको उपभोक्ता समितिबाट जनताका रुपियाँ नदिएर, जनताको कामदार गरेको काम गरेको ज्याला नदिएर ती कामदार उपभोक्ता समितिले सुर्खेत घर घरेरी हालेका छन्, कोलपुर घर घरेरी हालेका छन्। अहिले ती दिनभरि काम गरेर रोटो आन्चौदो हालिकन, रोटो गोजाउँदो हालिकन, रोटो कोटा गोजाउँदो हालिकन काम गरेका कामदारहरू रोएर दिन बिताइरहेका छन्। बेला बेला भन्छन् अहिले हाम्रो हातमा सरकार छैन, हामीसँग मान्छे छैन, ती मान्छेहरूको लागि अगाडि कुरा गर्न मिडिया छैन हामीसँग, हामी गाउँका दुर्गम छिल्लामा जन्मेका मान्छेहरू हौँ। यसको लागि आदरणीय दर्शकहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो, त्यसैले तपाईँहरू सबैजना हिमाल पहाड तराई मधेसबाट हेर्नुहुने, सम्पूर्ण मेरो फेसबुक हेरेर बस्नुहुने सबैजनालाई दशमलव जोडेर युवाको नेतृत्व लिनुहोस्। जुनसुकै पार्टीबाट होस्, मैले पार्टीको कुनै विरोध गरेकै छैन। जुनसुकै पार्टीबाट होस्, तपाईँ आफ्नो युवाको नेतृत्व लिनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, हातमा हात काँधमा काँध तपाईँ हामी बसेर अगाडि बसौँ, देशलाई बचाउँ भन्दै जय नेपाल, जय देश, नमस्कार।